दसैँ तिहार आउने बेला जति मुटु एकदम गदगदीले हामी भरिन्छौँ, मलाई त्यस्तै लागिरहेको छ। यो फिल्म हाम्रो टिम, सम्पूर्ण टिमको रगत पसिना मेहनत हो।
नेपाली फिल्म इन्डस्ट्रीमा यो जनरामा चाहिँ एउटा छुट्टै पहिचान बनाउन सफल हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
र दर्शकहरूलाई यो चलचित्रलाई एकचोटि हेरेर हामीलाई हाम्रो समूहले गरेको कामलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोस्।
कठपुतलीलाई सिङ्गल रिलिजको लागि हामीले डेट छोडिदिएका छौँ र यस अर्थमा यो चलचित्र पक्कै पनि राम्रो हुनेछ भन्ने मैले आशा लिएको छु।
हो, तर एकदम उहाँ पनि बोल्ड भएर आउनु भएको छ। एकदम यसलाई भन्छ ढिला आयो कडा आयो। मौसमलाई उहाँहरूले च्यालेन्ज दिइरहनु भएको छ, एकदम राम्रो खुसीकै कुरा हो। यो ग्रान्ड प्रिमियरमा पाल्नुभएका अति आदरणीय व्यक्ति महानुभावहरूलाई म जितु नेपाल यस चलचित्रको तर्फबाट सबैले लिनुभएको छ। आज यस गरिमामय कार्यक्रममा म जितु नेपाल मुन्द्रे स्वागत गर्दै म कठपुतलीमा जोडिएको कुरा पनि यहाँ म बताउँछु र मिडियाका सम्पूर्ण अति आदरणीय मिडियाकर्मी साथीहरू, आदरणीय महानुभावहरू, किनभने त्यो कार्य म उषाजी एकदम खतरा पोजमा हुनुहुन्छ, यस फिल्मको नायिका हुनुहुन्छ, एक असल कलाकार नाट्यकर्मी पनि भन्न म रुचाउँछु। म उषाजीलाई नै निम्तेँ। अब यहाँ उषाजी यता फोटो खिचिरहनु भएको छ, यता आउनु भएको छ। मौसमले हामीलाई च्यालेन्ज गरिरहेको छ, तर तपाईँले मौसमलाई च्यालेन्ज गरिदिनु भएको छ, एकदम बधाई पनि दिन चाहन्छु। एकदम राम्रै देखिनु भएको छ। चलचित्रको विषयमा धेरै बोलिसक्नु भएको छ। अहिले यो अब चलचित्र हेर्नै लाग्दाखेरिको अवस्था मुटु कतिको ढुकढुक ढुकढुक कतिको भइरहेको छ?
दसैँ तिहार आउने बेला जति मुटु एकदम गदगदीले हामी भरिन्छौँ, मलाई त्यस्तै लागिरहेको छ। यो फिल्म हाम्रो टिम, सम्पूर्ण टिमको रगत पसिना मेहनत हो। हामीले कोरोनालाई जितेका छौँ आजको दिनमा। नेपाली फिल्म इन्डस्ट्रीको जय होस्। I am very excited for all of us. Thank you, धन्यवाद।
एकदमै
हजुर, सर्वप्रथम त कठपुतली टिमलाई म धन्यवाद दिन चाहन्छु। आज 2 वर्षपछि सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीलाई नै एउटै ठाउँमा ल्याउन सफल हुनुभएकोमा यसरी मौका जुटाइदिनु भयो र एकदमै एक्साइटेड पनि छु, नर्भस पनि छु के हुन्छ, किनभने 2 वर्षपछि नेपाली फिल्म हेर्ने मौका पाउँदैछन् दर्शकहरूले। र यो फिल्म मेरो लागि विशेष किन छ भने मेरो मिल्ने साथी सम्पदाले लेख्नु भएको र मैले आफैले पनि यो स्क्रिप्ट पढ्न पाएको थिएँ, कस्तो भएको होला भनेर एकदमै एक्साइटेड छु। साथसाथै भीमसेनजी आफैमा एकदमै राम्रो मेकर हुनुहुन्छ, उहाँको सर्ट मुभिज हेर्ने मौका पाएको थिएँ र यो जनरामा उहाँले एकदमै राम्रो काम गर्नुहुन्छ भनेर उहाँले प्रुभ गरिसक्नु भएको छ। सो कठपुतली चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा यो जनरामा चाहिँ एउटा छुट्टै पहिचान बनाउन सफल हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु र सम्पूर्ण टिमलाई अझै मैले छुट्याएँ, उषाजी हुनुहुन्छ, एकदमै राम्रो कलाकार, गौरी म्याम हुनुहुन्छ, मिथिला म्याम, कर्म अनि शिल्पा, सबैजनालाई शुभकामना दिन चाहन्छु। र अब हाम्रो फिल्मले पहिले पहिले 51 दिन मनाउँथ्यो, यो फिल्म पनि 51 दिन मनाउन सफल होस् भनेर सबैलाई शुभकामना दिन चाहन्छु। Thank you.
Thank you very Ushaji, thank you very much. हाम्रो अलिकति अघि मिलेन, तेस्रो सिजनमा चाहिँ दिदीलाई सम्झिनेछु भन्दै अहिले शुभकामनाको लागि अनुरोध गरेँ।
धन्यवाद जितु भाइ, तेस्रोचोटि चाहिँ मेरो पालो पक्कै आउँछ होइन। सबैलाई यो चिसो मौसममा हाम्रो चलचित्रलाई तातो न्यानो माया दिएर यहाँहरू यस्तो बेलामा पनि उपस्थित भइदिएर हामीलाई जुन उत्साह दिनुभएको छ त्यसका लागि सम्पूर्ण टिमको तर्फबाटै म एकदम आभार व्यक्त गर्न चाहन्छु। यो एउटा टिम वर्क हो, एकजनाले गर्ने काम होइन, सामूहिक काम हो। सँगसँगै यो समूह सामूहिक कामलाई समूहले नै हेरिदिनुपर्छ, अनि मात्रै हामी सफल हुन्छौँ। र आजको सुरुवात केही समयको ग्यापपछि आज चलचित्र लिएर अगाडि आउँदा यो कोभिडले तर्साएको मनस्थितिमा पनि एउटा आश र आँट लिएर मेरो प्रोड्युसर, डाइरेक्टर, मेरो टिम अगाडि आएको छ। यहाँहरूले साथ दिनुहुन्छ भन्ने म एकदम आशावादी छु। आजसम्म म चलचित्र क्षेत्रमा जुनसुकै भूमिकालाई पनि निर्वाह गर्नको लागि मैले सक्दो कोसिस गर्ने र यसमा पनि सिक्ने क्रममा अगाडि बढ्ने क्रममा मैले कोसिस गरेको छु र मलाई यो चलचित्रमा आबद्ध गराउने सम्पदा मल्ल, पृथ्वी राणा, भीमसेन लामा, उहाँहरूप्रति म एकदम आभारी छु। Thank you so much. म पनि कठपुतलीको एउटा पार्ट हुन पाएँ, धन्यवाद। र दर्शकहरूलाई यो चलचित्रलाई एकचोटि हेरेर हामीलाई हाम्रो समूहले गरेको कामलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोस्। यस्तो चलचित्र मैले गरेको थिइनँ, किनभने यो नयाँ जेन्डरको छ पनि। जितु भाइलाई म तर्साउँदिनँ, म आफू पनि तर्सिँदिनँ, तर जब मेरो दर्शकहरूले मलाई साथ दिनुहुन्छ अनि त्यसपछि सोध्छु तपाईँहरू तर्सिनु भयो कि तर्सिनु भएन भनेर। धन्यवाद, धन्यवाद भाइ।
एकदमै अवश्य।
कठपुतलीलाई सिङ्गल रिलिजको लागि हामीले डेट छोडिदिएका छौँ र यस अर्थमा यो चलचित्र पक्कै पनि राम्रो हुनेछ भन्ने मैले आशा लिएको छु। र मैले छोडेको जति पनि सोचहरू छ त्यो कठपुतलीले पाओस् भन्ने शुभकामना दिन चाहन्छु। र कठपुतलीमा सबै कलाकारहरू मैले चिनेका दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। र स्पेसली पृथ्वीजीसँग पनि हाम्रो राम्रो एउटा कुरा भयो, त्यो कारणले गर्दाखेरि हामीले उहाँलाई यो डेट हामीले छोडिदिएका छौँ। तसर्थ शुभकामना भन्न चाहन्छु। र आगामी पौष 30 गते चाहिँ चपली हाइटलाई नभुल्नु होला, हामी पनि छौँ, हाम्रो पनि सिनेमा लाग्छ। र अहिलेलाई चाहिँ कठपुतलीलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद, thank you.
र केही न केही नयाँ काम गरौँ भनेर आउनुभएको छ। म निर्देशक भीमसेन लामाज्यूलाई पनि यहाँ निम्त्याउन चाहन्छु, विदेशमा बसेर पनि नेपाली चलचित्रप्रतिको लगावका लागि। म गौरी दिदीलाई, मिथिला दिदी लगायत सबै सम्पदाजी, त्यसै गरी यस चलचित्रसँग सम्बन्धित सबै उषा रजकजीलाई पनि र यसका कर्माजी जो मेन हिरो सागर खरेलज्यूलाई पनि मैले निम्ता गरेँ, कृपया आइदिनु होला। यहाँ हामी अब चलचित्र हेर्ने भएको हुनाले आफैले नै म यो चलचित्रको पार्ट हुँ भनेर आइदिनु भयो भने अझै राम्रो हुन्थ्यो। उषाजीलाई पनि मैले निम्ता गरेँ, अघि शुभकामना आफ्नो भनाइ त राखिसक्नु भएको छ उषाजी। त्यसै गरी यससँग सम्बन्धित प्राविधिकज्यूहरू सम्पदाजी त अवश्य छ, तर शिल्पा मास्के नायिका शिल्पा मास्केजी अलि ढिला आउनुभयो, तर एकदम उहाँ पनि बोल्ड भएर आउनु भएको छ। एकदम यसलाई भन्छ ढिला आयो कडा आयो। मौसमलाई उहाँहरूले च्यालेन्ज दिइरहनु भएको छ, एकदम राम्रो खुसीकै कुरा हो। खैर अब हामीले यहाँ अरू अरू को को हुनुहुन्छ कृपया आइदिनु होला। यससँग सम्बन्धित मैले यहाँ आदरणीय भाउजू देखिरहेको छु, भाउजूलाई पनि शुभकामना दिन चाहन्छु यो चलचित्रका लागि। एकदम उत्साहका साथ आउनुभएको छ विदेशबाट। पृथ्वी दाईको परिवारबाट जो जो आउनु भएको छ उहाँहरूलाई शुभकामना भन्न चाहन्छु, सबैजनालाई स्वागत गर्न चाहन्छु।
हाम्रो आर्ट डिरेक्टर र जीवनजी र हाम्रो फिल्मको भूत सृष्टि कहाँ हुनुहुन्छ? सृष्टि आइदिनु पर्यो।
अब अवश्य पनि यहाँ चाहिँ प्रड्युसरले, निर्देशक र सबै कलाकारहरूले अवश्य पनि सम्बोधन गर्नुहुनेछ, तर हामी चलचित्र हेर्ने टाइममा छौँ। का साथीहरू यति धेरै क्यामेरा छ, अवश्य पनि चलचित्र हेरिसकेपछिको प्रतिक्रिया लिने, सँगै खाना खाने र निर्माता निर्देशकज्यूहरूका केही भनाइहरू पनि सुन्ने हाम्रो कार्यक्रम रहेको छ। अहिलेलाई भने म यहाँहरू सबैलाई हलमा प्रस्थान गर्नका लागि अनुरोध गर्न चाहन्छु र एकचोटि कठपुतली टिमलाई सफलताको शुभकामनाका लागि मजाले ताली बजाइदिनुहोस्। परेको मुन्द्रेले बेहोर्छ। यहाँ हाम्रो निर्देशक हाम्रो भीमसेनजी केही भन्न चाहनुहुन्छ?
सरी, मैले तपाईँहरूको टाइम लिएँ। एउटा कुरा एकदम भेरी इम्पोर्टेन्ट छ, फिल्म हेरेपछि तपाईँहरूले रिभ्यू दिँदा एकदम अनेस्ट रिभ्यू दिनु होला। एकदम त्यसले चाहिँ यो नयाँ फिल्म मेकरहरूलाई प्रोत्साहन गर्छ अनि हाम्रो चाहिँ नयाँ फिल्म मेकरहरू जन्मिन्छ, मोर इन्सपिरेसन हुन्छ। स्पेसली आजकल चाहिँ अब युरोपतिर चाहिँ डेटा हेर्छ, त्यही भएर तपाईँले गुगलमा गएर चाहिँ के लेख्ने हो मनको कुराहरू लेखिदिनुहोस् इङ्ग्लिसमा, सो that सबैले पढ्न सकोस्। एट the same time आइएमडिबीमा गएर पनि रेटिङ्स हालिदिनुहोस् अनि सो that संसारभरिबाट मान्छेले हेर्न सक्छ। किनभने अब यहाँ मात्रै भन्छ यतिकै जान्छ, हामीसँग डेटा प्रुफ एभिडेन्स हुनुपर्छ, त्यो चाहिँ गुगलमा बस्छ। प्लिज त्यति चाहिँ गरिदिनु होला तपाईँहरूले जे गर्नु सक्नुहुन्छ, किन त्यसले चाहिँ हामीलाई धेरै हेल्प हुन्छ, स्पेसली म जस्तो नयाँ बडिङ फिल्म मेकरलाई। Thank you.
Thank you भीमसेनजी। अब हजुरकै बच्चा मिडियामा बोलिदिनुहोस्, किनकि त्यसले गर्दाखेरि अरू हेर्ने दर्शकहरूलाई पनि मोटिभेसन होस् र हेर्न उत्साह जागोस्। Thank you very much, नमस्ते। सिनेमा हेरिसकेपछि भेटौँला, अहिले नै बाई बाई।